भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आइतबार आन्ध्र प्रदेशको गुन्टुर राज्यका मुख्यमन्त्री चन्द्रबाबु नायडूलाई लोकेशका पिता भनेर सम्बोधन गरेका थिए। यसको जवाफमा चन्द्रबाबु नायडूले मोदीलाई श्रीमतीको नाम लिएर तीखो हमला गरेका छन्। नायडूले मोदीलाई हमला गर्दै भने, तपाई आफ्नी श्रीमतीसँग अलग बस्नुहुन्छ, के परिवारको मूल्यप्रति तपाईको कुनै सम्मान छ? यति भन्दै गर्दा नायडूले आफ्नो परिवारलाई निकै माया गर्ने गरेको जानकारी पनि दिए। नायडूले भने, प्रधानमन्त्रीको न त परिवार छ न कुनै छोरा। जब तपाईले मलाई मेरो छोराको नाम लिएर हमला गर्नुभयो तब मैले तपाईकी श्रीमतीबारे कुरा गरिरहेको छु। के मानिसहरूलाई थाहा छ नरेन्द्र मोदीकी श्रीमती पनि छिन्? उनको नाम हो जसोदाबेन। नायडूले यो कुरा विजयवाडाको एक जनसभामा सम्बोधित गर्दै भनेका हुन्। नायडूले मोदीमाथि देशलाई खाल्डोमा धकेलोको आरोप लगाएका थिए। आन्ध्र प्रदेशका मुख्यमन्त्रीले नोटबन्दीलाई एक पागलपूर्ण निर्णय बताएका थिए। यद्यपि सुरुमा नायडूले यसको समर्थन गरेका थिए। त्यतिबेला उनी बीजेपीको नेतृत्व भएको गठबन्धन एनडीएको हिस्सा थिए। विजयवाडामा नायडूले भने, तपाईले 1000को नोट नष्ट गरिदिनु भयो र 2000को नोट ल्याउनु भयो, के यसले भ्रष्टाचार निर्मूल होला? नायडूले भने, मोदीको आन्ध्र प्रदेशको भ्रमण पूर्ण रूपमा फ्लप भएको छ। बीजेपीले बुझ्नुपर्छ कि मानिसहरू र्याली बहिष्कार गरेर आफ्नो रिस व्यक्त गरिरहेका छन्। तेलुगु भाषी जनता यसपटक धोका दिएका कारण बीजेपीलाई पाठ सिकाउनेछन्। प्रधानमन्त्री आफूलाई चिया बेच्ने मानिस भन्छन्, तर उनको भाषा हेर्दा कसले उनलाई चिया बेच्ने भन्ला? नायडूका अनुसार प्रधानमन्त्रीले आफूलाई निजी हमला गरेपछि आफूले पनि त्यसको जवाब त्यसरी नै दिएको बताए। आन्ध्र प्रदेशका मुख्यमन्त्रीले भने, म साधारणतया निजी हमलाबाट बच्छु, तर मोदीले मलाई यस्तो गर्न बाध्य बनाए। उनी 3 तलाक बिल ल्याएर सम्बन्ध विच्छेद महिलाको मद्दत गर्ने कुरा गर्छन्, तर उनकी श्रीमतीबारे कसैले प्रश्न सोधे उनले त्यसको केही जवाब दिन सक्दैनन्। मोदीले टिडिपीमा चन्द्रबाबु नायडूमाथि छोरा लोकेशलाई बढी महत्त्व दिएको आरोप लगाएका थिए। यसमा नायडूले भने, मलाई लोकेशका पिता हुनुमा गर्व छ। मैले सधैँ परिवारको मूल्यको समर्थन गरेको छु, तर मोदीको त कुनै परिवार छैन, त्यसकारण उनी यस्तो कुरा बुझ्न सक्दैनन्।